नेपाल सरकारबाट एउटा अवकाश लिएर बसेको, पेन्सन पाकेरै बसेको हुँ।
चाहन्छु सरकारलाई नै भ्रष्टाचारी भन्न चाहन्छु म त। यस्तो पिर परेछ हेर्नु, मलाई रिस उठिरहेछ धेरै। त्यही भएर आउनुभयो धेरै खुसी लाग्यो। यो आवाज पुऱ्याइदिनुहोस्, मन्त्री समक्ष पुऱ्याइदिनुहोस्।
कठिनाइ त सरकारले मल बिउमा अनुदानहरू दिँदैन हैन, अनि बजारको व्यवस्थापन राम्रो छैन, भाउ निर्धारण गरिदिँदैन सरकारले, अनि यस्तै छ।
हजुर हजुर। नमस्कार दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ जनताको टेलिभिजन। तपाईँको साथमा छु तपाईँहरूकै कार्यक्रम सञ्चालक केशव चापागाईँ। अहिले हामी चाहिँ काठमाडौँदेखि 3 किलोमिटर भित्र पर्ने गाउँ तारकेश्वर नगरपालिका 6 धर्मस्थलीमा को यो टनेल खेतको बिचदेखि हामी यो कार्यक्रम प्रसारण गरिरहेका छौँ। र यहाँ हामी आउनुको मुख्य कारण यहाँ 100 जना कृषक, लगभग 100 जना कृषकहरू चाहिँ आफ्नो कृषि उत्पादन गरेर आफ्नो जीविकोपार्जन गरिरहनु भएको रहेछ। यहाँ कृषकहरूका सङ्घर्षका कथाहरू, व्यथाहरू हजुरहरूमाझ पस्किनलाई हामीले कार्यक्रम लिएर आएका छौँ। र यो कृषकका गुनासा, सरकारप्रतिका गुनासाहरू, सङ्घर्षका कथाहरू, दुःख र पीडा र भोगाईहरूलाई चाहिँ तपाईँहरू कृषककै आवाजमा जस्ताको तस्तै हेरिदिनुहोला। हजुरको शुभ नाम?
सीता कँडेल।
सीता कँडेल है।
हजुर।
अनि यहाँ यो कुन ठाउँ पर्यो? ए ठ्याक्कै ट्याक्कै लोकेसन भन्नु त।
चिसापानी धर्मस्थली भन्छ,
हजुर, वार्ड नम्बर र नगरपालिकाहरू?
नगरपालिका नै भयो।
हजुर हजुर। अनि यहाँ तपाईँहरूले निकै यो टनेल लगाएको रहेछ, सब्जी खेतीहरू गर्नुहुँदो रहेछ।
हजुर।
हामीले एकचोटि सरसर्ती हेऱ्यौँ। अनि तपाईँको यहाँ अहिले कति, तपाईँको क्षेत्रफल कति छ यो तपाईँहरूले लगाएको सब्जीको?
4 रोपनी, 4 रोपनी।
4 रोपनीमा छ है।
हजुर।
के के अहिले सिजन के छ, के लाउनु हुँदैछ?
अब अहिले त टमाटर मऱ्यो के अरे, सबै रोग आएर माघ पुससम्म टमाटर हुन्थ्यो, मऱ्यो अहिले, पहिल्यै मऱ्यो।
हजुर हजुर
अब यहाँ काउली लगाएको छ, सागहरू छ, बकुल्लाहरू छ, सिप्चना बकुल्ला भन्ने कि छ।
हजुर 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 हजुर
अनि गएर बन्दा लगाएको छ। अनि यो साग भयो, चनासुर, पालुङ्गो, लसुन भयो, यिनी यिनी लगाएको छ।
हजुर। अनि यसको अहिले बजार व्यवस्थापन कस्तो छ? हामी तपाईँहरू सिधा लगेर बेच्न सक्नुहुन्छ कि सक्नुहुन्न, कि कुहेर जाने यस्तो के छ?
कुहिएर त जाँदैन, धेरै भयो त्यो मन्डीमै जान्छ।
हजुर
थोरै हुँदाखेरि रिटेलरहरू पसलहरूमा लान्छन्।
हजुर। यहीँ आउँछन् लानुपर्छ?
त्यस्तै छ। यहीँ पनि आउँछ, लगिदिनु नि पर्छ त्यो कन्ट्र्याक्ट अनुसार।
हजुर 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 हजुर।
हजुर, थोरै थोरै।
भनेपछि फाइदा यसको उत्पादनमा फाइदा छ छैन?
फाइदा त सबै अब यस्तो हो, सरकारले सबै चिजमा ध्यान दियो भने हामीलाई फाइदा पनि होला होइन।
रोजीरोटी पुग्छ पुग्दैन? हजुर
आफैले सबै गर्नु पर्दाखेरि अब समस्याहरू धेरै छ, लगानीहरू धेरै लगाउन सकिँदैन, लगानी चाहियो होइन।
हजुर हजुर
सबभन्दा मेन कुरो त लगानी चाहियो नि। अनि त्यसलाई अब औजारहरूको व्यवस्थापन हुनु पर्यो।
हजुर
सबै किसानले त केही किन्न सक्दैन, उसँग त पैसा हुँदैन, किसान त सानो नै हुन्छ होइन।
हजुर सक्दैन एकदम। हजुर
त्यही भएर सरकारले गरेदेखि कृषिलाई एकदम ध्यान दिएदेखि अलिअलि हुन पनि हुन्छ।
हजुर हजुर।
हजुर
अनि यहाँ तपाईँलाई मूल्य थाहा होला, यो धेरै टनेलहरू लगाएको रहेछ।
हजुर।
कति लगभग कति क्षेत्रफलमा होला यो लगभग यहाँ सबै भन्नुपर्दाखेरि सबै कृषकको?
यसो क्षेत्रफल त अब कोही 3 रोपनीमा, कोही 4 रोपनीमा, कोही 7 रोपनीमा, कोही 5 रोपनीमा गरेका छन् है।
हजुर हजुर।
सबै त्यो त हिसाब।
कोही लिजमा पनि लिएको भन्ने सुनेको थिएँ, लिजमा पनि लिएका होला नि। त्यहाँ मान्छे भेटिएन, हामी गयौँ पछि लिन्छौँ तिमीहरू पनि कभर गर्छौँ।
हजुर, अब भाडामै, सबै भाडामै हो, सबै
हजुर, तपाईँहरूको पनि यो भाडामै हो।
अब भाडामै हो।
अनि भाडा दिएर अनि उत्पादन गरेर मार्केटमा बजार पाउँछ त्यसले, मतलब नाफा हुन्छ जस्तो त लागेन है, खर्च बेसी।
लागेन, त्यही त अब सरकारले व्यवस्था गरिदिने भनेदेखि हुन्थ्यो। अब अलिअलि त्यस्तै त्यस्तै हुन्छ कि हुन्छ कि भन्दा भन्दै त्यस्तै त्यस्तै हामी यसैमा हात राखियो।
हजुर। भाडा चाहिँ कति छ महिनाको कि वर्षको, कसरी लिजमा दिने?
भाडा 4 रोपनीको हाम्रो यो 1 लाख छ वर्षको।
वर्षको?
हजुर
वर्षको 1 लाख है।
हजुर।
अनि टमाटर खेती पनि पहिला सिजनमा त टमाटर यो पुरै टमाटर लाउनु भएको रहेछ होइन?
अब पुरै टमाटर थियो, त्यो मऱ्यो कि रोग आएर अनि टमाटर मऱ्यो।
हजुर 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 हजुर।
अनि तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ भनिदिनु न त।
मैले त अब सरकारले अब नेपाललाई अगाडि बढाउने कृषि प्रधान देश भने है, अब किसानहरूलाई यस्तो अनुदान आयो उस्तो अनुदान आयो भनेर प्रचार पनि गरे है।
हजुर हजुर
खास हामी खास मेन भनेको ओरिजिनल किसानले केही पाउन सके छैन। यसमा सरकारले एकदम ध्यान दिने हो भने हामी सफल हुन सकिन्छ कि भनेर हामी यसैमा लागि परिरहे, त्यही नै आशा छ हाम्रो।
हजुर।
हजुर।
छोराछोरी हजुरका
छोराछोरी दुईवटा छोरी एउटा छोरा छ।
पढाउनु पर्यो उनीहरूलाई पनि, त्यहाँ पनि जिम्मेदारी छ, खर्चहरू धेरै छन् है।
हजुर, पढाउनु पर्यो, समस्या खर्चहरू धेरै छन् होइन।
हजुर हजुर।
पढ्दैछन् छोराछोरीले। हजुर
हस् त, हामीलाई समय दिनुभयो यसको लागि मुरी मुरी धन्यवाद होइन।
हजुर हजुर
तपाईँका यी आवाजहरू चाहिँ विश्व सामु पुगुन्, हामी यही प्रार्थना गर्छौँ र विश्व सामु पुग्दै सरकारको ढोकासम्म पुगोस् होइन।
हजुर हजुर, पुगोस्, सरकारलाई पुर्याइदिनु हुन धेरै धेरै मेरो अनुरोध गर्दछु।
हामी यही
हजुर
एकदम हामी आभार व्यक्त गर्दछौँ हजुरलाई। हस् त, नमस्कार।
हजुर।
नमस्कार सर।
नमस्ते,
हामी आज अब सङ्घर्षको कथाहरू लिएर कृषकको होइन, यहाँ धेरै टनेलहरू देख्यौँ र सङ्घर्षको कथा लिएर तपाईँमा आज आइपुग्यौँ। हजुरको शुभ नाम?
मेरो कृष्णबहादुर कार्की। मेरो यो फर्म चाहिँ गोर्खाली कृषि फर्ममा दर्ता भएको छ।
हजुर हजुर
गोर्खा आरुघाट गाउँपालिका 1 माझगाउँ हो मेरो घर।
हजुर, कृषि फर्ममा दर्ता छ। कति रोपनी छ होला यो तपाईँको क्षेत्र?
मेरो लगभग 7 रोपनी छ।
7 रोपनी छ। अहिले के लाउनु भएको छ सिजन यो सबै?
अहिले योभन्दा अगाडि चाहिँ अब टमाटर थियो, अहिलेको उसमा चाहिँ काउली लगाएको छ।
हजुर।
अब यो काउली सिद्धिन्छ फेरि टमाटरको।
अनि बजार व्यवस्थापन कस्तो छ तपाईँहरू?
बजार व्यवस्थापन त भन्दाखेरि सर अब हामी त लगभग हामीले त भावै पाउँदैन भन्दा पनि हुन्छ अब एउटा हिसाबले भन्दाखेरि।
हजुर
अब ठेकदार आउँछ अथवा त्यही ठेकदारले लैजाने, ठेकदारले लगेर अब उता बेच्ने, उसले उ गर्ने, त्यो हिसाबले चाहिँ हामीले भाउ त्यति पाएको अनुभव हामीलाई हुँदैन।
हजुर
जस्तो कि हामीले अब टमाटरकै सिजन भन्दाखेरि हामीले 40 रुपियाँमा लगभग अन्दाजी बेच्यो भने
हजुर
अब बजारमा भाउ हेर्दाखेरि त्यो 100 पुगेको हुन्छ।
हजुर हजुर। भनेपछि कृषकले चाहिँ थोरै पाउने होइन, अनि बजार भाउ बेसी हुँदा पनि बजार भाउ अनुसार आफूले मूल्य नपाउने, त्यही हो नि त।
हजुर हजुर, भाउअनुसार मूल्य त्यही हो सर। हजुर,
भनेपछि के तपाईँको आम्दानी यो लिजमा लिनुभएको कि के छ, कस्तो छ, कसरी छ, वर्षको महिनाको कस्तो?
यो लिजमा हो सर, लिजमा हो। वर्षको मेरो हिसाबमा यहाँ चाहिँ 25 रोपनीको 25,000 छ। मेरो चाहिँ अलिक सस्तै छ, 15,000 छ हालसाल।
हजुर, 7 रोपनीको मतलब वर्षमा 15,000।
हजुर हजुर, रोपनीको मात्रै, त्यो 7 रोपनीको त 15 7।
ए 15 साता भयो भनेपछि एक रोपनीको भयो।
हजुर, एक रोपनीको यो मेरो साँझमा 25 चलेको छ भने यो चाहिँ मेरो पहिल्यै एग्रिमेन्ट भएको हिसाबले
अच्छा, हजुर हजुर
मेरो चाहिँ 15,000 छ। 15 इन्टु 7 पऱ्यो।
हजुर। अनि आम्दानी खर्च सबै घटाएर कृषकलाई भनेपछि एकमुष्ट भन्नुपर्दा फाइदा छैन भन्ने हाम्रो देशमा होइन?
फाइदा छैन सर, फाइदा छैन। अब यहाँ सरकारहरूले भन्दाखेरि भयो अनुदान आएको छ, कृषिलाई अनुसार अनुदान आउँछ, दर्ता गऱ्यो भने तपाईँको अब बिउ बिजन अनुदान आउँछ भन्ने कुराहरू आउँछ, तर त्यो थोरै मात्रामा आएको देखिन्छ, कहिलेकाहीँ तालिमहरू आएको देखिन्छ।
हजुर
त्यसमा पनि अब हामीले नै जोड गर्नुपर्छ।
हजुर
ल तालिम आएछ भने अस्ति मेरो त्यहाँ एउटा यो बिमा सम्बन्धीको तालिम रहेछ, म गएको थिएँ त्यहाँ हाम्रो यहाँ उसमा कृषि उसमा।
हजुर हजुर
त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको म यसो बिउ पाउँछ कि भन्ने हिसाबले गएको थिएँ।
हजुर
त्यहाँ जाँदाखेरि तालिम परेको रहेछ,
हजुर
भोलिपल्ट तालिम रहेछ भनौँ न, भोलिपल्ट तालिम रहेछ। त्यो तालिममा चाहिँ म नि हाल्न पऱ्यो भन्दाखेरि मलाई अप्ठ्यारो पऱ्यो मलाई, जस्तो कि अब मलाई भोलि तालिममा हालिदिनु नि त, के अरे बिमा सम्बन्धीको तालिम के रहेछ भन्दाखेरि, अनि त्यसमा पनि हामीले अब दर्तै गरे पनि सरकारलाई राजस्व तिरे पनि त्यसबाट हामीलाई अब यसो अब अनुदान आउँदाखेरि बिउ बिजन आउँदाखेरि खबर भनेको केही पनि छैन।
हजुर हजुर हजुर। आउने बिउ बिजन भयो, औजारहरूमा अब करहरूको छुटसहित होइन, कृषक औजारहरूमा सर्वसुलभ भन्ने कुरा है।
हजुर हजुर हजुर।
अनि तपाईँलाई सरकारप्रति धेरै नै गुनासो छ, यिनै गुनासो?
वास्तवमा त भन्दाखेरि गुनासै छ भन्दा हुन्छ सर। अब त्यही अघि नै मैले भनेँ नि, जस्तै अब बजारको हामीले यहाँबाट लाँदाखेरि हाम्रो यहाँबाट 40 लान्छ भने बजारमा चाहिँ अब किन्ने मान्छेले चाहिँ अब त्यो 180 भन्दा घटेको बेचेको पाइँदैन।
एकदम। हजुर हजुर। होइन, कतिपय पहिलाको स्थितिमा कतिपय त सडकमा टमाटरहरू कुहेर फ्याले भन्ने पनि सुनिएका थिए, समाचारहरू आइरहेका थिए होइन।
हजुर,
र तपाईँको यस्तो स्थिति छ कृषकको होइन, र सरकारले उहाँका गुनासाहरू चाहिँ होइन एकदम देशव्यापी रूपमा छरिउन्, विश्व सामु पुगुन्, सरकारको ढोका सामु पुगौँ, हामी यही अनुरोध गर्दछौँ होइन।
एकदम।
अनि अरू केही तपाईँको भन्नुपर्ने?
जस्तो अब मैले भन्दाखेरि त हामी अब मैले मात्रै भन्दाखेरि हामी सबै कृषकहरूले नेपालमा जति पनि हुनुहुन्छ नि कृषकहरू, उहाँहरूले चाहिँ अब गरेको अनुसारले प्रतिफल पाओस् भन्ने सोचाइ हो मेरो चाहिँ, मेरो भनाइ चाहिँ त्यही रहेको छ।
हजुर हजुर, एकदमै। हजुर
जस्तो अब अघि नै भने जुनै कुराहरूमा पनि हामी तल नै परेको छौँ। कृषक भनेको कहिले पनि माथि हुँदै गएन कि कृषकको कृषकमै रह्यो कि उसले जति सीमित छ पहिला त्यतिमै त्यो जुन आफ्नो बच्चा र बालबच्चा पढाउन लगभग लगभग एकदम सकस सकस हिसाबले मात्रै भएको चाहिँ मैले पाएको छु।
हजुर हजुर हजुर। अनि यो तपाईँले अहिले कैयौँ नेपाली युवाहरू चाहिँ विदेश पलायन भएको यो परिप्रेक्ष्यमा तपाईँले चाहिँ देशमै म कृषि खेतीमा उन्नति गर्छु, प्रगति गर्छु भनेर लाग्नु भएको छ, विदेश जाने सोच कहिले आएन?
होइन, एकदम विदेश जाने सोच मेरो एकदम जागिरहेको थियो। म पनि अब नेपाल सरकारबाट एउटा अवकाश लिएर बसेको, पेन्सन पाकेरै बसेको हुँ। अनि त्यो म नेपाल प्रहरीबाट।
भनेपछि तपाईँको केमा, आर्मीमा, प्रहरीमा? हजुर हजुर
अनि त्यस पछाडि मैले चाहिँ अब त्यो पेन्सन अवकाश निस्किनु साथ चाहिँ विदेश जान्छु भन्ने सोचले मैले मलेसिया एप्लाई गरेँ।
हजुर
मलेसियामा यसो विचार गर्दाखेरि त्यही महिनाको 40-50 हजार पनि नबच्ने जस्तो देखेँ।
हजुर
देखे पछाडि यतै कृषि गर्छु केही गर्छु भनेर चाहिँ म लागेको। आज म 5 वर्ष भइसक्यो, 71 सालमा अवकाश भएँ।
हजुर। कति सालमा अवकाश छ भने? हजुर
अनि त्यसपछि यो कृषिमा हात हालेको। कृषिमा हात हाले पछाडि नि अब त्यो मैले अब केही हुन्छ कि अब कृषिमा छ भन्ने हिसाबले गरेको थिएँ, तर त्यो सोचे अनुसार मैले देखिनँ।
हजुर हजुर। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा सर अब हामीलाई अब कृषि गरेको छौँ, अब कृषिमा अब प्यान नम्बर लिनु, दर्ता गर्नु भनेको सबै लिएको छौँ, तर हामीले अहिलेसम्म कृषिलाई सहयोग आउँछ भनेर अनुदान अथवा औजारहरू आउँछ भनेर चाहिँ त्यो क्षणिक मात्रै जस्तो अलिअलि अलि हो कि हो कि जस्तो मात्रै सम्झना मात्रै दिएको अवस्था छ। त्यो नै केही सुधार भइदियो हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई।
हजुर हस् त, नमस्कार। हामी हजुर सर नमस्कार,
नमस्कार,
नमस्कार।
तपाईँहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ। हामी चाहिँ यो कृषकका सङ्घर्षका कथा लिएर हाम्रो टेलिभिजन मार्फत विश्व सामु पुर्याउने, तपाईँहरूका व्यथा कथा विश्व सामु पुर्याउने हैसियतले तपाईँहरू सामु आज हामी खेतका घरा घरामा आइरहेछौँ। र हजुरको शुभ नाम?
दामोदर भट्टराई।
हजुरको?
ब्रह्मा भट्टराई।
हजुर। अनि यहाँ तपाईँहरूले कृषि खेती गर्नुहुँदैछ, सब्जी खेती। अहिले मेन प्रमुख बाली के छ सब्जीमा?
यति बेलाको टमाटर छ, अब
त्यही टमाटर छ, सागहरू छ, अब काउली रोप्दैछौँ।
हजुर हजुर।
चिसाको तरकारीहरू काउली बन्दा।
अनि यसको बजार व्यवस्थापन कस्तो छ? उहाँ हामीले कृषकहरूलाई पनि सोध्यौँ, सोध्न त होइन, तपाईँहरूले चाहिँ यहाँ बजार व्यवस्थापनमा कस्तो कठिनाइहरू भोग्नु परेको छ, आफ्नो कठिनाइहरू भनिदिनु न।
हजुर, कठिनाइ त सरकारले मल बिउमा अनुदानहरू दिँदैन होइन, अनि बजारको व्यवस्थापन राम्रो छैन, भाउ निर्धारण गरिदिँदैन सरकारले, अनि यस्तै छ, टाइममा मलहरू पाइँदैन,
हजुर हजुर हजुर
बिउहरू गुणस्तरीय पाइँदैन,
हजुर
अनि हामीहरूलाई यसो छैन, सरकारबाट केही छैन सहयोग।
केही सहयोग
हजुर
सरकारले छुट्टै राख किसानहरूलाई
हजुर
हामी त्यसमा केही परेका छैनौँ कि यो अनुदानहरूमा केही परेका छैनौँ,
अनुदान छुट्टै राख।
हजुर।
केही अगाडि बढ्न सकेका छैनौँ हामीहरू।
अनि तपाईँको यहाँ कति छ, कति क्षेत्रफलमा तपाईँले आफ्नो खेती गर्नुहुँदैछ?
छ रोपनी जति छ।
लिजमा लिएको भन्नुभयो होइन, तपाईँले पनि लिजमा लिएको हो?
हजुर,
कति छ यसको लिज भाडा एक सालको?
यसको सालको 1,20,000 छ।
1,20,000 है। भनेपछि तपाईँहरूको छोराछोरी जम्मा कतिजना परिवार?
दुईजना, दुईवटा, एउटा छोरा एउटा छोरी।
दुईवटा छोराछोरी, एउटा छोरो एउटा छोरी।
छोरी कति? छोरो सानो
हजुर हजुर,
हजुर,
काखामा हुनुहुन्छ है, छोरी चाहिँ कहाँ हुनुहुन्छ, पढ्नुहुन्छ होला?
छोरी वानमा पढ्छिन्।
वानमा पढ्छ।
अब कृषि खेती गरेरै पढाउनलाई कतिको सकस भएको छ?
गाह्रै छ, धौधौ नै छ।
गाह्रो छ, मुस्किलै, खर्च कटाउनु पर्यो, लगानी लाउनु पर्यो,
हजुर हजुर हजुर। अनि यत्रा विदेश, यत्रा युवाहरू, नेपालभरिका युवाहरू चाहिँ विदेश पलायन भइरहेको परिस्थितिमा, परिप्रेक्ष्यमा तपाईँहरू नेपालमै यसो सङ्घर्ष गरेर आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ। विदेश जाने सोच कहिले आएन तपाईँले?
यस्तै सरकारले हेरेन भने, अनुदानहरू दिएन भने, यस्तै कृषिमा घाटा लाग्दै गयो भने यो 2 वर्षमा विदेश पनि लाग्नुपर्ने परिस्थिति आउँछ।
त्यो नआउला भन्न सकिने अवस्था छैन।
नआउला भन्न सकिँदैन।
सकिँदैन त्यो त।
हजुर हजुर।
भनेपछि तपाईँहरूको एकदम रुष्टता भनेको सरकारसँग छ, कृषिमा अनुदान दिएन, कृषकलाई हेरेन भन्ने सरकारसँग चाहिँ गुनासो छ।
सरकारसँग त छ। हजुर।
हामी पनि अपेक्षा गर्छौँ हाम्रो टेलिभिजन मार्फत सरकारसँग तपाईँका गुनासा, जिज्ञासा र गुनासाका पाटाहरू सरकारको ढोका ढकढक पार्न पुगुन्, हामी यही प्रार्थना गर्छौँ। र अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
हामीलाई
सरकारले किसानको लागि छुट्याएको छ अनुदानहरू, त्यो वास्तविक किसानको हातमा परेको छैन, त्यो
त्यो
हजुर
आफ्ना पहुँचवालाहरूसँग मात्र पहुँच पुगेको छ, जुन सरकारले नछुट्याएको होइन, तर त्यो वास्तविक किसानको हातमा परेको छैन।
हजुर हजुर हजुर। हस् त, तपाईँलाई धन्यवाद। पक्कै पनि कृषकहरूको यो गुनासो सुनिरहँदा हाम्रो कृषि प्रधान देशमा सरकारले दिनौँ आर्थिक वर्षमा बजेट छुट्याउँदा पनि त्यो बजेट कृषकसम्म किन आइपुग्दैन, पक्कै पनि जिज्ञासाको विषय बनेको छ। र यसमा सरोकारवाला निकायहरूले र यस क्षेत्रमा चासो राख्ने हरेक निकायहरूले चाहिँ यी कृषकका गुनासाहरू कहाँबाट आइरहेका छन्, कृषकलाई अनुदान किन पुगिरहेको छैन भन्ने चासो राख्नु जरुरी देखिन्छ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह, सुझाव, प्रतिक्रिया भए हामीलाई अवश्य पनि कमेन्ट बक्समा दिनुहोला।
यहाँ।
र आगामी यस्ता सङ्घर्षका कथाहरू र अनेक देश विदेशका सामाजिक विसङ्गति, दुर्घटना र हरेक कुरा समेट्ने विषयवस्तु लिएर हामी तपाईँमाझ अवश्य आउनेछौँ। जनताको टेलिभिजन सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, नमस्कार।